कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधानद्वारा माकपा नेता तारा सुन्दासले अवकाश प्राप्त कर्मचारीहरूको पेन्सन विषय लिएर लगाएको आरोपबारे पत्रकारहरूको भेटघाटमा यसरी बताए।
म्युनिसिपालिटीको ओन फन्डबाट दिएको हो, नदिएको हो र? हामीले दिएको हो नि त। तर अहिले हाम्रोमा मैले भनेर होल्डिङ ट्याक्सको पैसा पनि छैन, कोभिडले गर्दा ट्याक्सेसहरू उठेको छैन, कोभिडले गर्दाखेरि ट्रेड लाइसेन्सहरू रिन्यू भएको छैन, ट्रेड लाइसेन्स नयाँ बनिएको छैन, बिल्डिङ प्लानहरूको पैसा आएको छैन, कुनै आउटसोर्सबाट पैसा आएको छैन भने हामीले कसरी पैसा दिने? त्यसले गर्दाखेरि यसको निम्ति अब गभर्मेन्टको निम्ति तपाईँले चाहिँ के गर्यो त त्यसो भए भन्छ भन्दै हाम्रोमा त यहाँ लेखेको कागज छ नि त, यहाँ यो फाइलै छ हाम्रोमा त, लु हेर्नुहोस्। हामीले नबोलेको हो भने यहाँनिर डेट हेर्नुहोस् है, कहिले पठाएको यो डेट, लु हेर्नुहोस्, मजाले हेर्नुहोस् है, एकदम हेर्नुहोस्। हामीले यही पेन्सनको लागि हामीले 3 तारिक 3 महिना मार्चमा पठाएको हामीले। यहाँनिर उनीहरूको कति पैसा हो, को को हो, यो सबैको डिटेल छ। अहिले भर्खर हामी बसेर फाइल बनाएको होइन यो। त्यसको बादमा नआउँदाखेरि फेरि रिमाइन्डर हामीले 1 तारिक 6 महिनामा फेरि पठाएको। हेर्नुहोस् यहाँ, नगरेको हो, नगरपालिकाले आफ्नो प्रयास जारी गरेको छौँ। अनि यसको निम्ति हामीले अहिले भर्खर यो कागज कोरेको होइन, यसको निम्ति फाइलै बनाएको छौँ हामीले। र यो गर्दाखेरि पनि उहाँहरूले चाहिँ हामीलाई दोषी बनाउनुको निम्ति जुन प्रयास गरेको छ, उहाँहरूलाई कृपया जुन जग्गामा काम गर्नुभयो त्यही जग्गालाई चाहिँ आजको दिनमा बदनाम गर्ने प्रयास चाहिँ नगरिदिनुहोस्। तपाईँहरूको जुन चाहिँ हक अधिकारको कुरा छ त्यसको निम्ति हामी नगरपालिका बोर्डले काम गरिरहेको छौँ। सरकार पक्षलाई रिमाइन्डर पठाएको पठाएको छौँ। सम्भवित हेर्नुहोस्, यो पैसा फेरि पेन्सनको पैसा, अब जहिले पनि पैसा दिन्छ भने हामीलाई गभर्मेन्टले चाहिँ डिसेम्बर जनवरीतिर पैसा दिन्छ। अब डिसेम्बर जनवरीमा दिनेवाला थियो, अस्ति 19-20 मा पैसा दिएन, अनि मार्चमा दिन्छु भन्दा भन्दै यो कोरोनाको चपेटमा आएपछि यो ठप्प भयो। अब हुनसक्छ नि त, भोलि होला पर्सि होला, किनभने हामीले त करेस्पोन्डेन्स लेटर पठाएको छौँ, गभर्मेन्टलाई भन्दैछौँ नि त। तर गभर्मेन्टले दिएपछि पो हामी दिन्छौँ। अनि पेन्सनर्सलाई त्यति साह्रो परेको थियो भने उहाँहरूले एटलिस्ट हामीलाई आएर लु तपाईँको कन्ट्रिब्युसन नगरपालिकाको चाहिँ हामीलाई दुःख सुख हामीलाई दिलाइदिनुहोस् भनेको भएदेखि हामी त्यसको निम्ति केही पहल गर्थ्यौँ। तर हामीलाई दुईपल्ट भेटेर आएर यहाँ चिया खाएर गयो, त्यहाँदेखि मतलब छैन, पत्तो छैन। अनि खालि उनीहरूले पहिलाबाट अफिसमा बसेर अफिसको अरू स्टाफहरूलाई अर्डर गरेर गरेको जस्तो हाम्रो बोर्डलाई अर्डर गरेर यहाँ रहिरहेको प्रेजेन्ट स्ट्याटसमा जुन चाहिँ स्टाफहरू छ उनीहरूलाई हाम्रो काम गर्दै भनेर गएर त्यो गरेर चाहिँ हुँदैन। हेर्नुहोस्, कुनै चिज पाउनुको निम्ति चाहिँ आफ्नो अधिकारै होस्, त्यसको निम्ति चाहिँ यदि त्यो कुरामा ढिलाइ भएको छ भने चाहिँ गएर चाहिँ दया गरी हाम्रो निम्ति गरिदिनुहोस्, हेरिदिनुहोस्, भनिदिनुहोस् त भन्नु पऱ्यो नि त। तर बदनाम गर्ने काम गर्दैछ। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले हाम्रो पहल गरेको छौँ र सिग्नेचर पनि यहीँबाट हुन्छ, रिलिज पनि यहीँबाट हुन्छ, गुनासो सुन्ने जग्गा पनि यहीँ हो, सरकारलाई भन्ने काम पनि यहीँ हो र सरकारबाट आएको पैसालाई डिसबर्समेन्ट दिनु पनि यही गभर्मेन्ट, यही नगरपालिकाले गर्छ र यो चेयरम्यानको बोर्डले नै गरेको हुन्छ। र उहाँको बेशक आफ्नो पैसा हो, उहाँहरूले पाउने अधिकार हो, तर यसको निम्ति हामीले काम गरेको छैन भनेर बदनाम चाहिँ कृपया तपाईँहरूले नगरिदिने म निवेदन गर्छु। र तपाईँहरू एउटा होपफुली तपाईँहरूलाई यो महिनाभित्रमै हामीले प्रयास गरेको गरेकै छौँ, गभर्मेन्टलाई फोनाफोन पनि गरिरहेको छौँ र त्यसले गर्दाखेरि हामीले काम नगरेको होइन, गरेको छौँ। सम्भवित यो महिनाभित्रमा तपाईँहरूको पैसा आयो भनेदेखि जस्तो आउँछ तुरन्त तपाईँको पेन्सन पसेको हुन्छ। तर कृपया कसैले पनि यसरी नगरपालिकालाई दोष लाउने प्रयास चाहिँ नगरिदिने। अनि कसैले पनि बोलिदिन्छ भनेदेखि उहाँले पनि पक्का तथ्य नबुझिकन, नसोचिकन, इन्टरेक्ट नगरिकन, सत्य कथामा के आधारित छ छैन त्यसलाई निर्कोल नगरिकन चाहिँ नबोलिदिने म तपाईँलाई निवेदन गर्छु। Thank you.
बितिसक्दाखेरि पनि जुन चाहिँ अवकाश प्राप्त गरेको कर्मचारीहरूले पेन्सन पाएको छैनन् भन्ने गुनासो तारा सुन्दासले गर्नुभएको छ नि, त्यो बारेमा के छ तपाईँको?
विशेष गरी त अब हाम्रो कालिम्पोङ नगरपालिकाको पेन्सनर्सहरू हो र जुन प्रकारले हिजो हाम्रो सम्माननीय दाजु हाम्रो तारा सुन्दासज्यूले जुन प्रकारले एउटा मिडियामा बोल्दै थिए, भन्दै थिए पेन्सनर्सको हितको निम्ति, उहाँले एकदमै राम्रो कुरा गर्नुभयो। किनभने उहाँले जुन प्रकारको जहिले पनि हेर्छ एउटा हाम्रै जनताको हितको निम्ति, जसले नाम उठाछन् उनको निम्ति बोलिरहनुहुन्छ र उहाँलाई बोल्नु लाउनेहरू चाहिँ ठिक छैन। हेर्नुहोस्, किनभनेदेखि जो मान्छेलाई याद छ, अब जो दाजुले बोल्नुभयो उहाँलाई थाहा पनि थाहा छ, किनभने उहाँले पनि नगरपालिका चलाउनु भएको र पेन्सन कस्तो प्रकारले हुन्छ त्यो सबै उहाँले वृत्तान्त बताउनु भएको छ।
र त्यही कुरा चाहिँ स्टाफहरू जो चाहिँ यहाँबाट रिटायर भएर जान्छ, अवकाश प्राप्त गरेको हुन्छ र उहाँहरूले भन्ने जग्गा चाहिँ कहाँ हो? अब घरि कुनै कता गयो अरे भन्छ, घरि कुनै कता गयो अरे, कुनै कता भने अरे भन्छ है। अब त्यो त्यहाँ त्यहाँ घुमेर भन्नु भन्दाखेरि नगरपालिका कार्यालय त खुल्ला छ नि त, पब्लिक अफिस हो नि। अनि उहाँहरूले सेवा पुऱ्याएको अफिस हो, कार्यालय हो। त्यो अफिसमा आएर उहाँहरूले आफ्नो गुनासो, आफूले नपाएको पेन्सनको निम्ति उहाँहरूले बोल्दा हुन्छ। तर अब बोल्दा पनि नआएको पनि होइन भन्दिनँ म, उहाँहरू एकपल्ट आएको, दुईपल्ट आए, तर 5 महिनासम्ममा उहाँहरू 56 जनाले पेन्सन पाएको छैन। त 56 जनाले दुईपल्ट आफ्नो एउटा समूह, एउटा ग्रुप बनाएर आएर हामीलाई अलिकति पेन्सन हेरिदिनुहोस् है, हाम्रो पाएन भएन, साह्रो पऱ्यो, दुईपल्ट भनेर गएपछि त्यहाँदेखि त्यसको बादमा उनीहरूले कुनै जायजा लिएको छैन नि त। र कालिम्पोङ नगरपालिकाले चाहिँ एउटा ज्ञात होस् सम्पूर्ण मानिसहरूलाई, म यहाँ मिडियाबाट भन्न चाहन्छु, हामीले जुन चाहिँ नयाँ सोच नयाँ विचारले जुन प्रकारले हामीले अनित थापाज्यू र विनय तामाङज्यूको जुन चाहिँ कुशल नेतृत्वमा हाम्रो बोर्ड बन्यो, यो इतिहास हो कालिम्पोङ नगरपालिकाको, हामी गर्वसाथ भन्नु सक्छौँ। त्यो के हो भन्दाखेरि तपाईँले अहिले यहाँ तपाईँ मिडिया पर्सनहरू हुनुहुन्छ, एक एकजना स्टाफलाई सोध्नुहोस्, बाहिर गएर एक एकजनालाई सोध्नुहोस्, उहाँहरूको यही नगरपालिकामा हो, विगतको बोर्डहरूमा म कसले चलाएको म भन्दिनँ, तर त्यति बेला यही नगरपालिकामा पेन डाउन भएको, मान्छेले काम नगरेको स्टाफहरूले, त्यो किन भन्दाखेरि स्यालेरी नपाएर 2 महिनासम्म पनि स्यालेरी नपाएको यहाँ इतिहास छ। तर हाम्रो बोर्ड जुन चाहिँ हामीले फर्म गऱ्यौँ, तपाईँले एक एकजना स्टाफलाई सोध्नुहोस् बाहिर गएर, हामीले 28 तारिक 27 तारिक महिना मुन्नु 2 दिन 3 दिन अगाडि नै उनीहरूको खातामा पैसा हालेको हुन्छ, कुनै दिन चुकेको छैनौँ हामी। र पेन्सनर्सहरूलाई पनि हामीले बोर्ड सम्हालेपछि यसरी नै हालिदिएको। सोद्धा हुन्छ तपाईँहरूले त्यही पेन्सनर्सहरूलाई गएर सोद्धा हुन्छ, एक एकजनालाई सोध्नुहोस्, उहाँहरूलाई यही अहिले नपाएको बेलामा मात्रै हो र त्यसको अगाडि पेन्सन कस्तो पारेर पाएको सोध्नु सक्नुहुन्छ। र त्यही पेन्सनर्सहरू 56 जनामा पुरानो पेन्सनर्सहरू छन् जतिजना, उनीहरूले कति वर्षसम्म चाहिँ पेन्सन पाएको थिएन, कति दुःख गर्नु परेको थियो त्यो पेन्सन पाउनलाई, त्यो तपाईँहरूले सोध्नु सक्नुहुन्छ। हेर्नुहोस्, तर आज हामीलाई नगरपालिकालाई बदनाम गर्ने, हाम्रो बोर्डलाई बदनाम गर्ने चाहिँ उहाँहरूको एउटा षड्यन्त्र रच्दैछ। यहाँनिर कोही न कोही एउटा त्यहाँनिर एउटा छ जो व्यक्तिले चाहिँ यो चाल खेलेको। किनभने नगरपालिकाको स्टाफ भएपछि जुन जग्गामा छ, आज म एसयुएमआईको छात्र हो, मैले स्कुलको सर्टिफिकेट मैले ग्रहण गर्नुपर्छ भनेदेखि मैले कुन दिन स्कुलमा गएर सर्टिफिकेट दियो भनेर हुँदैन, मैले एसयुएमबाटै लिनुपर्छ भनेपछि उसको पेन्सन, उसको हक अधिकारको कुरा गर्छ भने पाउने जग्गा त नगरपालिका हो नि त। यहाँ आएर चाहिँ राम्रोसँगले घरै बात मार्नुपर्ने, तर उहाँहरूले चाहिँ नगरपालिकाले दिएन, 5 महिना भइसक्यो हामीलाई दिएन। तर दिएनको पछि सत्य तथ्य चाहिँ के हो त्यो पनि थाहा हुनु पर्यो नि। अब यहाँनिर कोभिडको टाइमले गर्दाखेरि गभर्मेन्टले कुनै फन्ड स्याङ्सन गरेको छैन, अनि कालिम्पोङलाई मात्र होइन सम्पूर्ण बङ्गालभरि नै यो अवस्था छ। खरसाङ र दार्जिलिङको नगरपालिका, मिरिकको नगरपालिकाको पेन्सनर्सहरूले बोलेको छैन, उनीहरूले पनि पाएको छैन त। अन्त हाम्रोलाई चाहिँ किन त यो पर्यो? त्यसै कारण म भन्न चाहन्छु यहाँ कसैले कसैले एउटा गेम पनि खेल्दैछ। हेर्नुहोस्, सबैलाई म दोस्याउँदिनँ। र यसमा हेर्नुहोस्, उहाँहरूलाई हामीले नगरपालिकाले दिनुपर्छ भन्ने कुरा पनि गर्यो। दाजुले एउटा राम्रो कुरा पनि भन्नुभयो, ओभरड्राफ्ट उनी गरेर पनि दिनु सक्ने एउटा हुन्छ विकल्प छ भने, तर हामी दिनु सक्दैनौँ नि त। किन भन्दाखेरि आज त्यसरी ओभरड्राफ्ट दिनु भनेदेखि हामी त त्यसै पनि ऋणमा डुब्छौँ। अनि नगरपालिकाको राम्रोसँगले हेऱ्यौँ भने नि पहिल्यैदेखि बिगारेर आएको छ, हामी सफर्दै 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 आइरहेको छौँ। आज यो ओन फन्डबाट दिने कुरा पनि आयो। ओन फन्डबाट कसरी दिने, जबकि बहुतले बिल्डिङ बनाएर उहाँहरूको टाइल्स मार्बल लगाएको घर चटक्क बनाएर कमर्सियल बिल्डिङ छ, ट्याक्स धुरी खजना होल्डिङ ट्याक्सहरू पनि 200 रुपियाँ 300 रुपियाँ छ। हो, हाम्रो अफिसको त्यसमा गल्ती हुँदैछ, तर यसलाई पनि हामी बढाउनुलाई खोज्दाखेरि, बोर्डले बढाउनु खोज्दाखेरि फेरि यही पार्टीले हामीलाई, हाम्रो मान्छेलाई गरी खानु दिएन, पहिला त 200 रुपियाँ थियो, अहिले त 1000 रुपियाँ बनायो भनेर प्रश्न गर्छ। त्यसले गर्दा कसैले फेरि फोन गरिहाल्छ, घटाइदेऊ भनिहाल्छ। त्यसले गर्दाखेरि हामी यसलाई इन्हान्स गर्नु पनि सकेको छैनौँ। र त्यसले गर्दाखेरि पहिला गरेको गल्तीलाई हामीले भोग्नु पर्दैछ। र आजको दिनमा जुन प्रकारले हामीले सरकारले पैसा नदिएपछि हामीले कसरी उनीहरूलाई पेमेन्ट गर्ने त भन्नुहोस्। अब यसको निम्ति उहाँलाई थाहा छ, नगरपालिकाले यसमा पेन्सन दिनु हो भने 60% नगरपालिकाको कन्ट्रिब्युसन हुन्छ। हेर्नुहोस्, 60% नगरपालिकाले दिनुपर्छ, 40% गभर्मेन्टले दिन्छ। अब यो कुराको निम्ति उनीहरूले 60% पैसा चाहिँ गभर्मेन्ट दिएको छैन भने नगरपालिकाको कन्ट्रिब्युसन जे छ त्यसमा चाहिँ हामीलाई साह्रो पर्यो, दुःख भयो यो कोभिडको टाइममा। हामीलाई अलिकति यसमा तपाईँहरूले अलिकति कन्सिडर गरेर नगरपालिकाको त्यो चाहिँ कन्ट्रिब्युसन जे छ त्यो चाहिँ दिनुहोस् न भन्ने कुरा त कहल यसलाई यहाँनिर कुरा राखेको भए पनि त त्यो कुरालाई हामीले सोच्थ्यौँ नि त। अब उनै अफिसमा यही नगरपालिकामा हेड क्लर्कसम्म बनेको मान्छेहरू छ त्यहाँनिर, उनीहरूलाई सम्पूर्ण वृत्तान्त यसको कथा छ, कस्तो सिस्टम हुन्छ भनेर। अब यो कुरालाई चाहिँ उनीहरूले यहाँ टेबलमा नबोलेर चाहिँ घरि कुन चाहिँ कार्यालयमा बोल्ने, कुनै पार्टीमा, घरि कसलाई भनेर चाहिँ नगरपालिकालाई चाहिँ नराम्रो एउटा बनाउने, एउटा दोषी बनाउने एउटा प्रयास छ। र उहाँहरूले एकदम याद गर्नुपर्छ। हेर्नुहोस्, तारा सुन्दासज्यू दाजुले भन्नुहुँदै त्यो राम्रो कुरा हो, म जहिले पनि उहाँलाई आदर गर्छु, उहाँले राम्रो कुरा गर्नुहुन्छ, तर उहाँलाई भन्नु जाने गुनासो पोखाउने मान्छेहरू चाहिँ गलत छ। किनभने नगरपालिकाले हामीले अघि भनिहाले नयाँ सोच नयाँ विचारमा गोर्खा जनमुक्ति मोर्चाको हामी बोर्डमा छौँ भनेदेखि हामीले नदिएको होइन, नगरपालिकाको ओन फन्डबाट 100% पैसा चाहिँ अप्रिल, मे, जुन, जुलाई, अगस्त अनि अक्टोबर 2000।
लेबुङ भ्याली समष्टि अन्तर्गत बदमताम चियाबारी लामास विभाग कोठी धुरा गाउँमा जीर्ण अवस्थामा रहेको घर इँटाहरू झरेर क्षतिग्रस्त भएको छ। पीडित परिवारका सदस्य हेमका राई पुनर्निर्माणको निम्ति सम्बन्धित विभागहरूलाई अपिल गरेको गोरामुमो लामा शाखाका सचिव आरके गुरुङले पत्रकारहरूलाई जानकारी गराए।
नमस्कार, र म विशेष यहाँ लेबुङ भेली बदामताम चिया बगान अन्तर्गत लामस विभाग दोस्रो विभाग कोठीधुरा गाउँ, यहाँ कोठी गाउँभित्र दुईटा समाज अवस्थित छन्, जनकल्याण र गोर्खा चियाबारी। र विशेष यहाँ उपस्थित हुनुको मुख्य उद्देश्य के हो भनेदेखिलाई धेरै ब्रिटिस कालदेखि नै यो जग्गामा चाहिँ 100मा 90% चाहिँ जुन ब्रिटिस कालमा बनेको, जुन चाहिँ इँटाले बनेको घरहरू थियो, त्यो घर 90% चाहिँ मोटामोटी नयाँ घर आफ्नो बलबुता कसै सरकारी निकायबाट, कसैको कम्पनीबाट, कसैको कतैबाट पनि आफ्नो नयाँ एउटा न्यू कन्स्ट्रक्सन भएर आफ्नो आफ्नो स्थानान्तर भए पश्चात आज यो जुन चाहिँ घरहरू देख्नुहुँदैछ तपाईँहरूले, यो घर चाहिँ ब्रिटिस कालदेखि नै इँटाले, त्यो काँचो माटोको इँटाले बनिएको यो घर अझै पनि यहाँनिर अवस्थित छन्। र यसैको सन्दर्भमा तपाईँहरूलाई म एउटा दृश्य देखाउन जाँदैछु र यो एउटा दुर्घटना यहाँनिर सानो एउटा घटना, सानो के ठुलै भनौँ, घटना भएर यहाँनिर आज यहाँ एकजना दिदीले मलाई इन्फर्मेसन गर्नुको बापत है, यहाँनिर एउटा दिदीको घर है, आज हिजो राति मात्रै यसरी यो इँटा पल्टिएर इँटाको यो क्षतिग्रस्त भएर यो सबै सर्वनाश भएर गएको छ। र अगर भित्र भइदिएको भए घर परिवारको कोही ज्यानमालको खतरा हुने थियो। भगवानको कृपाले यो केही हुन सकेन। बाहिर इँटा पल्टेको कारणले गर्दाखेरि आज यो घरको परिवारहरू चाहिँ सुरक्षितसँग रहनु सकेको छ। यसले गर्दाखेरि यो ब्रिटिस टाइमदेखि यो कमसेकम 2 फुटको वाल लगाएर यो घर निर्माण गरेको थियो र यो कमसेकम 10% चाहिँ यो इलाकामा अहिले यो ब्रिटिस टाइमको घरहरू अहिले अवस्थित छन् र यो कसै पनि कसैको नजर परेको छैन। र यस घरलाई चाहिँ तपाईँहरूले कुनै पनि सरकारी निकाय या कुनै पनि सङ्घ संस्था, कुनै पनि तर्फबाट, कुनै साइडबाट पनि तपाईँहरूले यो घरलाई मध्यनजर राखेर यो घरको एउटा निर्माण गरिदियो भने उहाँहरूको ठुलो ठुलो कल्याण हुने थियो भन्ने हामी महसुस गर्दछौँ। र हामीले यो तपाईँहरूको समक्ष यो सबै देखाइदिएको छौँ है। र यसलाई चाहिँ एकदमै मध्यनजर गरेर यसलाई अगाडि यो अगाडि बताएको छु कि यो ब्रिटिस कालको घर जुन चाहिँ छ, यो घर चाहिँ एउटा कोलोनीको हिसाबले बनिएको थियो। एउटै धुरीमा तिनवटा चारवटा घर बसेको थियो र बनाएको थियो, त्यो प्रकारले निर्माण गरेको थियो। र यो फर्स्ट घर जो पहिरो गएको छ, यो भत्किएको छ, उहाँको नाम चाहिँ दिदी हेमुका राई है। र यसको बादमा यो देख्नुहुँदैछ, यो दोस्रा घर आफ्नै बलबुतामा यो मर्मती गरेर बनाउनु भएको। यहाँ हाम्रो गीता बहिनी हुनुहुन्छ, उहाँको यो बिचमा छ यो घर। र अब तिस्रा घर हुनुहुन्छ यहाँ दिदी इनकुमारी छेत्री। यहाँको यो तिनवटा घर चाहिँ यहाँ एकदम अवस्थित छ र यो तिनवटा घर चाहिँ ब्रिटिस कालदेखि नै अहिलेसम्म कोही रिपेयर पनि हुन सकेको छैन। आफ्नै बलबुतामा रिपेयर भएर गइरहेको छ, गरिरहेको छ। र उहाँहरूले कतिसम्म रिपेयर गर्ने र एउटा हाम्रो सुभाष घिसिङ पूर्व अध्यक्षले भने जस्तै टाल्दा टाल्दा सिलाउँदा सिलाउँदा पनि सिलाउने ठाउँै नभएको जस्तो मलाई भान भएको छ। यसोस्ले गर्दाखेरि तपाईँहरूले चाँडोभन्दा चाँडो यो घरलाई पुनर्निर्माण गरिदिनुहुन्छ भने अझै एउटा घर यहाँ ब्रिटिस कालको घर अझै यहाँ पनि एउटा छ र यहाँ विमल छेत्रीको घर हो यो चाहिँ, यहाँ पनि छ। र यहाँ पछि एउटा यस्तै ब्रिटिस कालकै घर तपाईँको दावा तामाङको पनि पछिपट्टि एउटा घर अवस्थित छ हो। र यहाँ सबै देखाइदिएको छु र तपाईँहरूले चाँडोभन्दा चाँडो यो सरकारी निकायबाट कुनै पनि एउटा तर्फबाट कुनै पनि एउटा सहयोग गरिदिनुहुन्छ भने हामी पूर्ण आशा राख्दै यहाँ परिवारहरू, यहाँको छरछिमेकी सर समाजहरू एकदम आशा व्यक्त गर्दै आजलाई म यही शब्द समाप्त गर्दछु। धन्यवाद। एकदमै मध्यनजर गरेर एज सुन एज पोसिबल तपाईँहरूले यो जानकारी मुताबिक मध्यनजर राखेर एकदमै एउटा मानवताको हैसियतले उहाँहरूलाई यो सहयोग पुर्याइदिनुहुन्छ भनी हामी नम्र निवेदन गर्दै यो र यहाँको घरको आमा दिदीले पनि एक दुई शब्द बोलिदिनुहुन्छ। उहाँकै घर हो र उहाँले पनि केही।
के अब हाम्रो यो घर त 2011देखिको हो। त्यत्तिकै अब कति देखायो बनाइदिएन। त्यसले गर्दाखेरि अब आज राति 8 बजी राति चाहिँ पल्टियो यो घर। अन्त अब घर त यो त पल्टियो, भित्रभित्र पनि अझै ड्यामेजहरू पुरै छ। अन्त यो बाहिर मात्रै पल्टेको देख्नु भएको होला, भित्र पनि सबै चर्केको छ। अब यो भित्र त अब नबसे पनि हुन्छ अब। अन्त अब तपाईँहरूले यो अब देख्नु भएको छ, तपाईँहरूले चाहिँ अब दया गरेर के गर्नुहुन्छ, कसो गरिदिनुहुन्छ, के गरेर बनाइदिए भने यसो खुसी हुने थियौँ हामी। म अब यो घर अब म त काम पनि छैन कमानको, एउटा छोराको काम छ, त्यसले गर्दाखेरि अब बनाउने पनि साह्रै उयोहरू छैन। तपाईँहरूले दया गरेर चाहिँ अब बनाइदिने आशा गर्दछु।